Hello everybody, welcome to सजिलो अंग्रेजी भाषा युट्युब च्यानल। सजिलो इङ्ग्लिस लर्निङ जिरोबाट सजिलै र सरल तरिकाले बुझेर इङ्ग्लिस सिक्नको लागि हाम्रो यस सजिलो अंग्रेजी भाषा युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। Okay, let's begin now. Basic English speaking practice for zero level. English speaking practice. But, बटको अर्थ हुन्छ तर। बट। सो, त्यसैले। सो, त्यसैले। थ्रु, भएर अथवा हुँदै भन्नु पर्यो भने थ्रु, THROUGH, थ्रुको अर्थ हुन्छ भएर अथवा हुँदै। त्यही गरेर इफ, इफ भनेको के अर्थ हुन्छ त? यदि। इफ, इफ। म यस्तै शब्दहरूलाई, वर्डहरूलाई नेक्स्ट भिडियोमा विथ सेन्टेन्स प्रयोग गरेर देखाउनेछौँ। आजको भिडियोमा चाहिँ हामी के गर्नेछौँ त? यसको मिनिङहरू मात्र सिक्नेछौँ है त। And next words, helpful. हेल्पफुलको अर्थ हुन्छ उपयोगी। हेल्पफुल, उपयोगी। नेक्स्ट वर्ड रहेको छ एगेन्स्ट, AGAINST, एगेन्स्टको अर्थ हुन्छ विरुद्ध। Against, against, against. Next again, again होइन, अगेन, फेरि, अगेन। ब्रेन, ब्रेनको अर्थ हुन्छ दिमाग। ब्रेन, ब्रेन। तपाईहरुले यो वर्डहरूलाई स्पेलिङ सहित याद गर्ने प्रयास गर्नुहोस् है त। ब्रेन। चिप, चिपको अर्थ हुन्छ सस्तो। CHEAP, चिप भनेर भन्नुहोस्। चिप भनेको सस्तो। त्यस्तै गरेर इटको अर्थ हुन्छ खानु, eat. In this way next word see, see भनेको देख्नुलाई हामी के भन्छौँ? See. In this way walk, walk भनेको हिँड्नु, वक, वक। लिसन, लिसनको अर्थ हुन्छ सुन्नु, लिसन, लिसन। थिङ्क, थिङ्क भनेको सोच्नुलाई हामी के भन्छौँ? थिङ्क भन्छौँ, think. In this way next word know, KNOW, know भन्ने होइन, नो। नो भनेको चिन्नु अथवा जान्नुलाई हामी नो भन्छौँ, नो। लर्न, लर्न भनेको सिक्नु। लर्नको अर्थ हुन्छ के? सिक्नु, लर्न। हामी एकदमै बेसिकबाट अङ्ग्रेजीको भोकाबुलरी सिक्दैछौँ है त। टिच, TEACH, टिच भनेको पढाउनुलाई हामी के भन्छौँ त? टिच भन्छौँ, teach. In this way next word work, वर्कको के हो त? काम। वर्क भनेको काम। हेट भनेको घृणा गर्नुलाई हामी हेट भन्छौँ। त्यस्तै गरेर टुक, टुकको अर्थ हुन्छ लियो, टुक। कृपया यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। वाच, वाच भनेको सरी वान्ट, वान्ट भनेको चाहनुलाई के भन्छौँ हामीहरू? वान्ट, WANT, वान्ट भनेको चाहनु। निड, निड भनेको यहाँनिर स्पेलिङ मिस्टेक रहेछ, यसरी लेखेको मिस्टेक छ, के गर्ने त यो? निड भनेको चाहिनु है त, आइनु भएको छ, चाहिनु है। त्यस्तै गरेर अर्को रहेको छ ह्याभ, ह्याभ भनेको सँग छ भन्नु पर्यो भने हामीले ह्याभको प्रयोग गर्ने। ह्याभ भनेको सँग छ। ह्याड सँग थियो, HAD, ह्याड भनेको यसलाई हामीहरू ह्याभ भनेको सँग छ, कुनै पनि कुरा हामीहरूसँग छ होइन, आफ्नो स्वामित्वमा भएको कुरालाई सँग छ भनेर भन्छौँ भने अब त्यसकै पास्ट भर्ब भनेको चाहिँ ह्याड भनेको सँग थियो। I have a pen भन्यो भने I had a pen भन्नु पर्यो है त। In this way next word रहेको छ लेक। लेक भनेको ताललाई हामी लेक भन्छौँ। तपाईँहरूले अङ्ग्रेजी सिक्दा भोक्याबुलरीको विकास हुनु एकदमै जरुरत हुन्छ, त्यसैले भोक्याबुलरी शब्दहरू हामीले जान्नुपर्ने हुन्छ। नेक्स्ट वर्ड रहेको छ MAK, मेक भनेको बनाउनुलाई हामी के भन्छौँ? मेक भन्छौँ। In this way fun, fun भनेको के हो? रमाइलो गर्नुलाई फन भन्छौँ। फ्यु भनेको केहीलाई हामी फ्यु भन्ने। त्यस्तै गरेर अर्को गिभ, गिभ भनेको के हो त? दिनुलाई हामी के भन्छौँ? गिभ भन्छौँ। In this way बाई, बाई भनेको किन्नुलाई हामी के भन्छौँ? बाई, बाईको किन्नु। सेल भनेको बेच्नु, सेल। त्यही भएर फाइन्ड पत्ता लगाउनुलाई हामी फाइन्ड भन्ने, फाइन्ड। अनेस्ट, अनेस्टको अर्थ हुन्छ इमान्दार, अनेस्ट। त्यही गरेर लुज, लस भनेको के हो त? हराउनुलाई के भन्ने हामीले? लस भन्ने। टेकन, लिएकोलाई हामी के भन्छौँ? टेकन भन्छौँ। त्यही गरेर किप, किप भनेको राख्नु, किप, किप राख्नु। पुट भनेको पनि राख्नुलाई पुट भन्ने। गेट भनेको पाउनु, गेट। होप भनेको आशा, होप। अलवेज भनेको चाहिँ सधैँ, अलवेज, अलवेज। समटाइम्स भनेको कहिलेकाहीँ, समटाइम्स। When कहिले अथवा जब भन्नु पर्यो भने वेनको प्रयोग गर्ने, when. This way never भनेको चाहिँ कहिल्यै पनि, कहिल्यै। I never talk to you, म तिमीसँग कहिल्यै पनि बोल्दिनँ। I never talk to you, never भनेको कहिल्यै। अफन भनेको प्राय, OFTEN, often होइन, अफन भन्ने है त। अफन भनेको प्राय जसो। In this way next word early, EARLY, early भनेको चाँडै। स्याड भनेको दुखी, स्याडलाई हामी दुखी भन्छौँ। युजली भनेको चाहिँ के हो त? प्राय, युजली, युजली। Now, now भनेको चाहिँ यो मिस्टेक छ, अहिले हो। नाउ भनेको के अरे? अहिले। In this way. Next here भनेको यहाँ, HERE here. त्यही गरेर देयर भनेको त्यहाँ, there. Everywhere भनेको चाहिँ जताततै भन्दाखेरि एभ्रिवेयर, एभ्रिवेयर। इनसाइड भित्र, इनसाइड। आउटसाइडको अर्थ हुन्छ बाहिर। अबोभको अर्थ हुन्छ माथि, अबोभ। बिलो भनेको मुनि, बिलो। नियर भनेको नजिक, नियर। नियर भनेको नजिक, नियर। फार टाढा, फार, फार। बिफोर अघि, बिफोर। You को अर्थ हुन्छ तिमी, त, तपाईँ, तिनैवटा अर्थ लाग्छ युले है त। त्यही भएर हाउको अर्थ हुन्छ कसरी, how, how do you go there, तिमी त्यहाँ कसरी गयौ, अथवा how did you go there. Next word almost भनेको लगभग, अलमोस्ट लगभग। त्यही भएर स्टुपिड, स्टुपिड भनेको मूर्खलाई हामी के भन्छौँ? Stupid, stupid. डेलीको अर्थ हुन्छ दैनिक, डेली। सर्टली समयमै भन्नु पर्यो भने सर्टलीको भन्ने, सर्टली, सर्टली। अवेक जागेको, अवेक, अवेक, अवेक। अलरेडी पहिले नै, अलरेडी, अलरेडी। वाइल जबकि, वाइल, वाइल। ड्यु टु कारणले, due to, due to. Entitled हकदार, इन्टाइटल हकदार। लिएबलको अर्थ हुन्छ उत्तरदायी, लिएबल। Because किनभने, because, because. A lot of एकदम धेरै, lot of, a lot of. In fact वास्तवमा, इनफ्याक्ट, इनफ्याक्ट। वेलफेयर कल्याण, वेलफेयर, वेलफेयर। हु को, हु। टुगेदर भनेको सँगै, टुगेदर। क्रेजी पागल, क्रेजी। टेलर दर्जी, टेलर। आर्टिस्ट कलाकार, आर्टिस्ट। लयर वकिल, लयरलाई हामी वकिल भन्छौँ। फ्लुटको अर्थ हुन्छ बाँसुरी, फ्लुट। ट्रेडिसनल ट्रेडिसन भनेको परम्परा, ट्रेडिसन। थिन पातलो, थिन, थिन। हेभी भारी, हेभी, हेभी भारी अथवा गह्रौँ। लेट को अर्थ हुन्छ दिनु, लेट। पर्मिट अनुमति दिनु, पर्मिट। मे सक्नु, मे। Could सक्थ्यो, could, could. Provide उपलब्ध गराउनु, प्रोभाइड। बरो सापट लिनु, बरो। सोलुसन समाधान, सोलुसन। अग्री सहमत। Provide, borrow, solution, agree. Possible सम्भव, पोसिबल। अलाउ अनुमति दिनु, अलाउ। Can सक्नु, क्यान सक्नु। इम्पोसिबल असम्भव, इम्पोसिबल। हेल्पफुल, हेल्पफुलको अर्थ हुन्छ उपयोगी, हेल्पफुल उपयोगी। नेक्स्ट वर्ड रहेको छ एगेन्स्ट, AGAINST, अगेन्स्टको अर्थ हुन्छ विरुद्ध, Against, against, against. Next again, again होइन अगेन, फेरि, अगेन। ब्रेन, ब्रेनको अर्थ हुन्छ दिमाग, ब्रेन, ब्रेन। तपाईहरुले यो वर्डहरूलाई स्पेलिङ सहित याद गर्ने प्रयास गर्नुहोस् है त। ब्रेन। चिप, चिपको अर्थ हुन्छ सस्तो, CHEAP, cheap भनेर भन्नुहोस्, चिप भनेको सस्तो। त्यस्तै गरेर इटको अर्थ हुन्छ खानु, eat. In this way next word see, see भनेको देख्नुलाई हामी के भन्छौँ? See. In this way walk, walk भनेको हिँड्नु, वक, वक। लिसन, लिसनको अर्थ हुन्छ सुन्नु, लिसन, लिसन। थिङ्क, थिङ्क भनेको सोच्नुलाई हामी के भन्छौँ? थिङ्क भन्छौँ, think. In this way next word know, KNOW, know भन्ने होइन, नो। नो भनेको चिन्नु अथवा जान्नुलाई हामी नो भन्छौँ, नो। लर्न, लर्न भनेको सिक्नु, लर्नको अर्थ हुन्छ के? सिक्नु, लर्न। हामी एकदमै बेसिकबाट अङ्ग्रेजीको भोकाबुलरी सिक्दैछौँ है त। टिच, TEACH, teach भनेको पढाउनुलाई हामी के भन्छौँ त? टिच भन्छौँ, teach. In this way next word work, वर्कको के हो त? काम, वर्क भनेको काम। हेट भनेको घृणा गर्नुलाई हामी हेट भन्छौँ। त्यस्तै गरेर टुक, टुकको अर्थ हुन्छ लियो, टुक। कृपया यो भिडियोलाई लाइक गर्न चाहिँ नबिर्सनु होला है त। वाच, वाच भनेको सरी वान्ट, वान्ट भनेको चाहनुलाई के भन्छौँ हामीहरू? वान्ट, WANT, want भनेको चाहनु। निड, निड भनेको यहाँनिर स्पेलिङ मिस्टेक रहेछ, यसरी लेखेको मिस्टेक छ, के गर्ने त यो? निड भनेको चाहिनु है त, आइनु भएको छ, चाहिनु है। त्यस्तै गरेर अर्को रहेको छ have, have भनेको सँग छ भन्नु पर्यो भने हामीले ह्याभको प्रयोग गर्ने, ह्याभ भनेको सँग छ। ह्याड सँग थियो, HAD had भनेको यसलाई हामीहरू ह्याभ भनेको सँग छ, कुनै पनि कुरा हामीहरूसँग छ होइन, आफ्नो स्वामित्वमा भएको कुरालाई सँग छ भनेर भन्छौँ भने अब त्यसकै पास्ट भर्ब भनेको चाहिँ ह्याड भनेको सँग थियो। I have a pain भन्यो भने I had a pain भन्नु पर्यो है त। In this way next word रहेको छ लेक, लेक भनेको ताललाई हामी लेक भन्छौँ। तपाईँहरूले अङ्ग्रेजी सिक्दा भोक्याबुलरीको विकास हुनु एकदमै जरुरत हुन्छ, त्यसैले भोक्याबुलरी शब्दहरू हामीले जान्नुपर्ने हुन्छ। नेक्स्ट वर्ड रहेको छ MAKE, make भनेको बनाउनुलाई हामी के भन्छौँ? मेक भन्छौँ। In this way fun, fun भनेको के हो? रमाइलो गर्नुलाई फन भन्छौँ।
फ्यु भनेको केहीलाई हामी फ्यु भन्ने। त्यस्तै गरेर अर्को गिभ, गिभ भनेको के हो त? दिनुलाई हामी के भन्छौँ? गिभ भन्छौँ। In this way buy, buy भनेको किन्नुलाई हामी के भन्छौँ? बाई, बाईको किन्नु। सेल भनेको बेच्नु, सेल। त्यही गरेर फाइन्ड, पत्ता लगाउनुलाई हामी फाइन्ड भन्ने, फाइन्ड। अनेस्ट, अनेस्टको अर्थ हुन्छ इमान्दार, अनेस्ट। त्यही गरेर लुज, लस भनेको के हो त? हराउनुलाई के भन्ने हामीले? लस भन्ने। टेकन, लिएकोलाई हामी के भन्छौँ? टेकन भन्छौँ। त्यही गरेर किप, किप भनेको राख्नु, किप, किप राख्नु। पुट भनेको पनि राख्नुलाई पुट भन्ने। गेट भनेको पाउनु, गेट। होप भनेको आशा, होप। अलवेज भनेको चाहिँ सधैँ, अलवेज, अलवेज।